सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम लगायतका प्लेटफर्महरूमा आजभोलि एउटा तस्बिर निकै सेयर भइरहेको छ, जसमा सुरक्षाकर्मीले 3 जना व्यक्तिलाई पक्राउ गरेको देखिन्छ। उक्त तस्बिरसँगै चितवनमा नेकपा माओवादी केन्द्रका उच्च तहका नेताहरू गैँडाको खाग, हात्तीको दारा र बाघको छालासहित पक्राउ परेको र उनीहरूले पार्टी अध्यक्ष प्रचण्ड र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको आदेशमा चुनावी खर्च जुटाउन सो अपराध गरेको स्वीकारेको दाबी गरिएको छ। तर यो दाबी पूर्ण रूपमा भ्रामक छ। वास्तवमा नेपाल प्रहरीले २०८० माघमा करेन्ट लगाएर बाघको माउ मारेको र खाग बिक्री गरेको आरोपमा २०८० जेठ १२ गते कृष्णबहादुर महतो, शिखाराम थारु र होमबहादुर बिक नामक 3 जना सामान्य नागरिकलाई पक्राउ गरेको थियो, जसमा कोही पनि माओवादी केन्द्रका नेता वा सार्वजनिक पदाधिकारी थिएनन्। साथै यो घटना एक वर्ष पुरानो हो, जसलाई हालको राजनैतिक सन्दर्भसँग जोडेर गलत जानकारी फैलाइएको देखिन्छ।